जय मसीह। देश विदेशमा रहेर प्रफेट गङ्गाप्रसाद आचार्य युट्युबमा तपाईँहरू भिडियो हेर्नुहुने प्रत्येक दर्शकमा परमेश्वरको छोराछोरी, प्रिय आदरणीय परमप्रभुले अलग गरेको चुनेर बोलाएको छोराछोरीहरूमा आज तपाईँहरूलाई जिउँदो इम्पोर्टेन्ट गवाई सिक्किममा हाम्रो पास्टरी आमा हुनुहुन्छ। म उहाँको मुखबाट केही कुराहरू ल्याउँदैछु, मिठो कुराहरू छ। किनकि यो उमेरमा यो अवस्थामा यस्तो नराम्रो गरी यस्तो नराम्रो अवस्थामा पुगेका बेला परमप्रभुले उहाँलाई आज छोरी मात्र होइन, एउटा सेविका बनाएर, सेविका मात्र होइन, धेरै आत्मा बचाउने एउटा आमा बनाएर यस ठाउँमा अहिलेसम्म राख्नुभएको छ। स्वागतम छ पास्टरी आमा तपाईँलाई यो प्रफेट गङ्गाप्रसाद आचार्य च्यानलमा। जय मसीह।
जय मसीह।
हजुरको नाम?
मेरो एलिना राई।
एलिना राई।
प्रभुमा चाहिँ एलिना राई।
हजुर।
अनि यता हिन्दूपट्टि चाहिँ फुर्मित राई।
हालेलुया। हजुर कति वर्ष हुनुभयो प्रभु पाउनुभएको?
अहिले थुप्रै भयो। झन्डै म 30 वर्षको उमेरमा प्रभु, 30 वर्षको उमेरमा चाहिँ आँखा अन्धा भएको।
तपाईँको उमेर 30 वर्षको हुँदाखेरि आँखा अन्ध भएको?
हजुर, अन्धा भएको। अन्त
कसरी अन्ध भयो? त्यतिखेर प्रभुलाई पाउनु भएको थियो कि थिएन?
पहिला चाहिँ यो
आँखा अन्ध हुँदाखेरि
आँखा दुख्ने, चिलाउने, त्यहाँदेखि अन्त त्यतै पाक्ने, त्यहाँदेखि त्यत्तिकै के के गर्नु संसारमा, अब धामी जानापा लगायो, अनि बिजुवा धामीहरू लगायो, अनि बिजुवा धामी लगाउँदाखेरि जाति भएन। फेरि अब झन् साह्रो झन् साह्रो पाकेर अँध्यारो नदेख्ने हुँदै गयो। त्यहाँदेखि चाहिँ अब हस्पिटल अब दबाई धामीहरू राख्दा पनि भएन।
भएन।
माताकोमा गयो, यो सामसिङ धाममा गएर पूजा गर्यो। त्यहाँ पनि 7 दिनमा आउनु, अनि 7वटा झन्डा ल्याउनु, अनि मजुरको पोक लिएर आउनु भनेर त्यति बेला लिएर आउनु, अनि के के गरिदिन्छु भनेर भन्नुभयो। अन्त अब त्यति बेला पोक पनि कता पाउनु, मजुरको पोक, फेरि अब झन्डा पनि ल्याउनु भनेको थियो। अब यो खिचिबिरी पोखरीतिर गयो, पूजाहरू गऱ्यो, त्यहाँदेखि भएन। त्यहाँदेखि फेरि अब यो गेजिङ पेमिङची गुम्बामा गएर यसो अब बुद्धिस्टहरूको अब शान्ति पाओस्, उद्धार पाओस् भनेर बिजा ए लामाहरूको खोजी गएर चाहिँ अनि मूर्तिहरू ढोक्यौँ, अन्त त्यो माने घुमायौँ।
खोजी हिँड्नुभयो।
त्यहाँदेखि फेरि फर्केर झऱ्यौँ, उँधो झरेर अब उँधो झर्दै त्यहाँदेखि घरमा आइपुग्यौँ। अब आँखा देख्छ कि भनेर आशाले आएर खोजी हेऱ्यौँ। त्यति बेला को को पो गएको थियो, हामी दुईजना नै होइन, अन्त गएको त्यति बेला अब के गर्नु र, अब खिचीबेरी पोखरीमा त्यत्रो गएर पोखरीमा पूजा गऱ्यो, त्यहाँ पनि भएन, त्यहाँ पनि शान्ति पाएन। गुम्बामा गएर मूर्ति ढोक्यो, अनि माने घुमायो, त्यहाँ पनि उद्धार पाएन।
ए तपाईँ गुम्बा, मूर्ति, माता, धामी, झाँक्री जता गयो त्यतै अशान्ति भयो।
त्यो अशान्ति झन् साह्रो झन् साह्रो हुँदै गयो। त्यहाँदेखि अब घरमा महिनामा चाहिँ 4 हप्ता झाँक्री राख्थ्यो।
महिनामा चाहिँ 4 हप्ता चाहिँ झाँक्री राख्नै पर्ने।
4 हप्ता। झाँक्री राखेको,
होइन,
झाँक्री राख्यो। झाँक्री राख्दा पनि अब उयो झन् साह्रो झन् साह्रो भयो। लास्टमा चाहिँ अब के हस्पिटल
अनि हस्पिटल चाहिँ कहाँसम्म जानुभयो?
हस्पिटल जोरथाङ गएँ, सिङ्ला गएँ। अन्त जोरथाङ हस्पिटलमा जाँदाखेरि चाहिँ डक्टरले भन्यो अब नसोले अब कमजोरी भयो, नसोले काम नगरेको भनेर भन्नुभयो।
आँखाको नसा अब काम लाग्दैन भन्यो।
हजुर, काम लाग्दैन भन्यो। अन्त त्यतिकै फर्केर आयो, दबाई सुईहरू लगायो, फर्केर आयो। अन्त जोरथाङ बजारमा आएर मलाई दोहोऱ्याएर लाने मान्छे अझै छ यहाँ पर माङभिरमा।
ए यहाँबाट डोर्याएर लाने मान्छे अहिले छ नि त।
उसले दोहोऱ्याएर सामसिङ धाममा पुऱ्यायो। अनि उसले दोहोऱ्याएर फेरि सिङ्ला हस्पिटल लग्यो। अन्त सिङ्ला हस्पिटलमा लगेर अब देखायो ओऱ्यो, अनि सुईहरू लगायो। अन्त जोरथाङ बजारमा आएर चाहिँ चिया खाजा खाने भएर चाहिँ अन्त ऊ चाहिँ अब खट्टु खाने।
अन्त खटु खानेपट्टि गइगयो।
ए, ऊ चाहिँ रक्सी खानेपट्टि लाग्यो, तपाईँ चाहिँ चिया पिउनेपट्टि लाग्नुभयो।
म चाहिँ अब चिया खानु पनि होइन, अब त्यो अब बजारमा अब त्यो यस्तो छेउमा नालीको रोडको छेउमा चाहिँ अब दही बेच्दै बसिरहेको एकजना बहिनी थियो, उहाँकोबाट मैले आधी किलो दही किनेर खाएँ। ऊ चाहिँ अब यहाँ बस्दै गर्नु, म चिया खाएर आउँछु भन्यो। ऊ त आउँछ छैन आउँछ छैन, बिचरा अब खट्टु खाने मान्छे त्यतै भुलिबस्यो। म त अब ला मलाई चाहिँ अब साथीले छोडेछ।
तपाईँ चाहिँ आँखा देख्नुहुन्न?
देख्दै देखे नदेख्ने नि। त्यो साथी दोरा लाने लगेको नि नदेखेर। अन्त अब कसरी छोडिहाल्यो साथीले, आउँदैन पर्खिन्छु आउँदैन आउँदैन पर्खिन्छु आउँदैन। अन्त लास्टमा चाहिँ अब के गर्नुपर्ने, अब म कसरी घर पुग्नु, मलाई कसले अब घर पुऱ्याउने हो, अब मेरो साथीले छोडिराखेर गयो होला छैन भनेर यस्तो रोडको नालीमा रुँदै बसेँ।
ए बिचरा।
मन पुरा मन दुख्यो, म त अन्त आँसु आयो, मन दुखेर रुँदै नालीमा बसेँ। अन्त मान्छे त अब अलिअलि यो यस्तो यो के अरे यस्तो छाया जस्तो मात्रै हिँडेको, छाया जस्तो मात्रै,
छाया जस्तो मात्र अलिअलि देखिने,
अलिअलि देख्ने छाया जस्तो मात्रै, तर मान्छे चाहिँ नचिन्ने। आफ्नो साथी अब सँगै गएको साथी पनि एउटा ऊ यस्तो रातो रिबिन लगाएको, त्यसबाट मात्रै अब साथी चिनेर चाहिँ भरे लास्टमा चाहिँ चिनेर चाहिँ अनि सँगसँगै उहाँले पनि अब त्यहाँदेखि चाहिँ अब कता गयो, अब त्यति बेला दिदीबहिनीको साइनो थियो, अहिले चाहिँ अब भतिजोले लगेर बुहारी परेको छ। अन्त उहाँले भन्नुभयो, अन्त हौ कता गइगयो न, म पनि खोज्दा खोज्दा बसिसक्यो भने, म पनि नाना खोज्दा खोज्दा बसिसक्यो, म त आँखा देखेन कता हराइगयो तिमी त खोज्दा खोज्दा बसिसक्यो भनेर भन्यो। त्यति बेला अन्त उसले पनि मलाई भेटेर ऊ पनि मलाई खोज्दो रहेछ, म पनि उसलाई खोज्दैछु। भरे सौदा गरेको ठाउँमा चाहिँ भेला भएर चाहिँ अन्त त्यहाँदेखि चाहिँ सँगै आयो। त्यहाँदेखि उहाँलाई छोडिनँ म हातमा, उसको हातमा पक्रिँदै।
ए तपाईँ त पुरा हातमा पक्रेर डोर्याउनु पर्ने।
यसरी पक्रेर चाहिँ उहाँ सँगसँगै हिँडेर चाहिँ त्यहाँदेखि चाहिँ घरमा गाडीमा चढेर गाडीमा आएर घर आइपुगेँ। म त्यसरी जोरथाङ बजारमा रुँदै बसेको।
मलाई अलिकति त्यो ब्याग जान मन लाग्यो, तपाईँलाई नसाले काम गर्दैन भनेर डक्टरले दबाई गरेर छोडिदियो।
हजुर।
अब म दर्शकहरूलाई अलिकति यहाँ जनाउन चाहन्छु, उहाँ एउटा अन्धो भनेको अब मरेको सरा हो, अन्धो भनेको संसारलाई नदेख्दा, तर आज हेर्नुहुन्छ उहाँको आँखा अब देख्नुहुन्छ हुन्न?
नसाले काम गर्दैन। देख्छ नि अब त।
हेर्नुहोस् त।
अब पारी गाडी हेरेर देख्छ।
अनि अब हेर्नुहोस् त उहाँको आँखा।
म अन्धा भएको बेलामा चाहिँ यत्रो अब घर जस्तो गाडी नि, गाडी हिँड्दा पनि नदेख्ने, शब्द मात्रै सुन्ने सुन्ने, अन्त नदेख्ने मान्छे त को आयो को आयो नचिन्ने।
नदेख्ने, सुन्ने अनि आमाको कस्तो खालको गवाई छ तपाईँहरू सुन्नुहोस्, हेर्नुहोस् त। उहाँलाई त्यतिखेरसम्म यीशु थाहा थिएन, अन्धो हुनुभयो, समस्या दुःख धामी झाँक्री उद्धार मुक्ति खोज्नुभयो, जहाँ पाउँछु शान्ति भन्नुभयो, छुटकारा पाउनुभयो, सबैतिर भड्केर कुद्नुभयो। लामा झाँक्री माता पृथ्वीमा डक्टरमा उहाँसँग सबै भएको पनि सक्नुभयो। आशा आशा बिनासा झोली तुमा रुखा टासा भने जस्तो कुदिराख्नुभयो। तर म तपाईँलाई एउटा भन्छु, यो समय आज उहाँ एउटा अब प्रभुमा आएर चाहिँ के गरी प्रभुमा आउनु त्यहाँबाट भन्नु त?
प्रभुमा चाहिँ अब लागि जाउँ भन्दा पनि ससुरा बैदङ।
ए ससुरा
बैदङ नै पनि अब पात्रो पर्ने मान्छे अन्त नसक्ने, ए सकेन।
ओ लागि जाउँ भने पनि ससुरा एकदम बाहुनै भइहाले।
हजुर।
बैदाङ अब सबै तन्त्र मन्त्र गर्ने मान्छे।
हजुर।
अब लागौँ भनौँ भने गाह्रो, बुहारी मान्छे, छोरी मान्छे, अब म कहाँ जाऊँ तडपिराखेका बेला अनि कसरी लाग्नुभयो त?
त्यहाँदेखि अनि आमाजु साइलीकोमा गएको थियौँ, अन्धा न दुन्दा भएर आँखा नदेखेर अब कालिम्पोङमा आमाजु साइलीले बोलाएको थियो। अन्त गयौँ, अन्धा न दुन्दामा दुईजनै गयो, नानीहरू लिएर गयौँ। अन्त गयो, नानाहरूसँग बातचित भयो, अन्त आमाजुसँग बातचित भयो। अन्त म त जाउँ है, त्यति बेला त अब क्लास लाग्नु भन्थ्यो, के हो के हो, म त सम्झेँ। क्लासमा चाहिँ अब हिन्दूमा त अब यो थालमा लोटा राख्छ,
लोटा राख्छ, पैसा, चामल, फुल, कलेजो, के भन्छ, दियो, कलास
राखेर चाहिँ अब क्लास राख्नुपर्छ त्यसो भन्ने त्यसो राख्थ्यो हाम्रो हिन्दू, अब पहिला हिन्दूमा त। अन्त त्यो पो म त अब क्लास राख्ने रहेछ, अब क्लास पनि त्यस्तो रहेछ भन्ने सम्झिएर सम्झ्यो अन्त त्यति बेला त के हो के हो प्रभु भन्ने त अन्धा न धुन्दामा।
बिचरा।
अन्त त्यहाँदेखि त्यो बेङ्गल त्यो सिदिम चर्च भन्ने ठाउँमा गएर हाम्रो आमा जुसाइलीलाई लग्यो त्यहाँ भोलि जाउँ है चर्चमा भनेर भुवारी भन्यो। अन्त त्यहाँदेखि अन्त उहाँ हाम्रो पास्टर बाबु चाहिँ गएन, घरमा बस्यो तल नानाको घरमा। म चाहिँ अब गएँ नानासँग। नानाकोहरू अब चर्चमा पुगेर चाहिँ एउटा दर्शन भएकै जस्तो अब उयो जस्तै भयो। त्यहाँ गएर अब नानाले भन्नुभयो, अन्त म त आँखा देख्दिनँ, म कसरी जानु, आँखा देख्दिनँ, अन्त न धुन्दामा यहाँ आएको मान्छेले अब लिएर आएको भनेर भन्यो, भाइले लिएर आएको भन्यो। अन्त त्यहाँदेखि चाहिँ अन्त जाउँ गएर प्रार्थना गरौँ, सेवा बसौँ, हामी प्रार्थना गरिदिन्छु भन्यो नानाले। सबै भेला भएर चाहिँ आइतबारको दिन गएर चर्चमा सबै भेला हुँदो रहेछ, क्लास अब सङ्गतिहरू सबै भेला भएर बस्यो, सेवा गऱ्यो। अन्त अब एउटा एकजना अब सँगसँग गर्दैछ, एउटा अब पास्टर बाबु चाहिँ वचन दिँदो रहेछ। सबै भएर अब क्रोस भजनहरू गायो, प्रार्थना गर्यो, के हो के हो हामी त अब
नयाँ मान्छे।
अन्त त्यति त्यो अब त्यसरी गऱ्यो, सेवामा बस्यो। त्यहाँदेखि त 15 दिन अलिक नभइकन अगाडि नै त्यहाँदेखि त अलिक देख्दै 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 आयो। देख्दै अनि 15 दिनमा त छ्याङ्गै देख्यो, गाडी हिँडेको देख्ने भयो।
हालेलुया। आमेन। यीशु जिउँदो हुनुहुन्छ।
त्यहाँदेखि त बिस्तारै बिस्तारै त्यतिकै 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 जाति भएर गयो।
आमेन।
अन्त त्यहाँदेखि एक वर्ष जस्तो अब त्यतिकै जाति भएर बस्यो। अन्त फेरि त्यो अब फेरि प्रार्थना गर्नु, प्रभुमा ग्रहण गर्नु भन्ने चाहिँ छैन। त्यहाँदेखि अन्त त्यतिकै फेरि बस्यो। एक वर्ष पुग्दा फेरि बल्झ्यो पहिलाको बिमार त पहिला जस्तै हुनु थाल्यो।
ग्रहण गरेको थिएन नि त।
ग्रहण गरेन, अन्त त्यतिकै बल्झ्यो। त्यहाँदेखि फेरि त्यति बेला यहाँ पर रौ भन्ने चर्चमा चाहिँ 3 घर मण्डली थियो, सुलेमान पास्टर भन्ने, उहाँकोमा गएर प्रार्थना गरी माग्यो। फेरि प्रार्थना गरी माग्यो, फेरि अन्त प्रार्थना गरी मागेर फेरि जाति भयो। फेरि जाति भयो, अन्त फेरि आयो, जाति भयो, अब फेरि त्यो छैन अब।
अब निको भएपछि भुलिहाल्यो नि।
फेरि नै भुलिहाल्यो।
अब किनकि यीशु को थाहा छैन नि त, अब भित्रबाट थाहा पाए पो अनि छोड्नुहुन्न थियो।
थाहा छैन।
कति गजबको कुरा।
हजुर। त्यहाँदेखि अन्त फेरि अर्को न साल गयो, फेरि बल्झ्यो, फेरि गयो, फेरि गएर प्रार्थना गर्यो, प्रार्थना गरेर अभिषेक तेलहरू लगाइदियो, प्रार्थना गरिदियो। त्यहाँदेखि फेरि अन्त उहाँले भन्नुभयो, बहिनी यसरी अटेरी भएर बस्नु हुँदैन, प्रार्थनाले जाति भयो भने त प्रभुमा ग्रहण गर्नुपर्छ, प्रभु पाउनुपर्छ भनेर भन्नुभयो। अन्त घरमा गएर मामा भानिजको साइनो थियो, अन्त मामासँग गएर सल्लाह गर्नु, घरमा गएर सल्लाह गरेर चाहिँ अर्को हप्ता आउनु अनि ग्रहण गरौँ भन्यो। अन्त साँच्ची नै घरमा आयो। घरमा आएर म पास्टर बाबुसँग सरसल्लाह गरेर अन्त सरसल्लाह गऱ्यौँ। अन्त गर्दाखेरि चाहिँ पास्टर बाबुले पनि भन्नुभयो, अब तिमी जाति भयो भने त लागौँ भन्यो।
राम्रो कुरा। हालेलुया।
तिमी जाति हुनुपर्छ, अन्त तिमी जाति भयो भने त लागौँ भनेर भन्नुभयो उहाँले। अन्त मेरो फेरि लिएर अर्को हप्ता फेरि लिएर गएर पर उयो चर्चमा गएर अनि प्रार्थना गर्नुलाई फेरि ग्रहण गऱ्यो अरे। अनि एक महिनाको बादमा होला फेरि ग्रहण गरेर एक महिना बादमा चाहिँ बप्तिस्मा पनि लिइहाल्यौँ। बप्तिस लिएपछि चाहिँ ग्रहण गऱ्यो, बप्तिस लिएपछि त्यहाँदेखि बल्झेन पनि, त्यहाँदेखि आँखा पनि अब पाकेन पनि, चिलाएन पनि, त्यहाँदेखि जाति भयो।
आमेन। हालेलुया। येशू जिउँदो हुनुहुन्छ।
जाति भएपछि जाति भएको भएकै भयो।
आमेन। भएको भाइ अहिलेसम्म बदलेको छैन। त्यही भएर यीशुले चाहिँ स्वर्ग छोडेको छ, यीशु नाम दिएको छ, त्यो चाहिँ जीवन हो।
अहिलेसम्म
तपाईँले जीवनलाई पाउनुहोस्। अर्को कुरो, उहाँ अब सेवकाईको दौडमा एकदम मिठो गवाई तपाईँले सुन्न पाउनुभयो, हाम्रो पास्टरनी आमा हुनुहुन्छ। अब यहाँदेखि उताको सेवकाई एकदम असल छ, आशिषमय छ। अनि तपाईँसँग प्रभु बोल्नुहुन्छ दर्शन सपनाद्वारा, वचन बाइबल पढ्नु आउँछ?
बाइबल त त्यही एउटा दुःख लाग्छ त्यसमा पनि। मेरो चाहिँ आमा बालखामै आमा खस्नुभयो, बित्नुभयो। अनि बाउ पनि आमा खसेपछि परदेश लागिगयो। परदेश लागेपछि अर्काको घरमा मौली घरमा छोरी राख्यो। छोरी राखेर बाउ परदेश लागिहाल्यो। त्यहाँदेखि त अब पढ्नु पाएन, अर्काकै घरमा अब कमाएर बस्यो, दुःख गर्यो बस्यो।
पढ्नु पाएन।
अब 1.5 वर्षमै आमा खसेको।
यो बिचरा।
अन्त आमा यस्तो थियो भनेर मलाई थाहा पनि छैन, न आमाको याद पनि त्यो नजुर पनि देख्नु पाएन।
अनि
त्यति बेलाको अब उहिलेको समयमा फोटो खिचेर राख्ने मान्छे पनि थिएन।
थिएन, पढ्नु पाएन।
अन्त त्यतिकै मात्रै पढ्नु पाएन।
भनेपछि तपाईँ अहिले सेवकाईको दौडमा टेन्सन नलिनुहोस्, किन हाम्रो परमेश्वर आमा हुनुहुन्छ।
हजुर।
तपाईँलाई त्यही केही नभएको बेला नै तपाईँलाई हेरेर चाहिँ बचाएको हो प्रभुले। त्यही भएर तपाईँले आँखा दिनुभयो, संसार हेर्नुभएको छ, असल पति पाउनुभएको छ, असल छोराछोरीको जन्म दिनुभएको छ, अनि अन्य अरू मान्छेलाई पनि आफ्ना छोराछोरी भनेर एउटा आमा भएर खडा हुनुभएको छ। त्यही हो परमप्रभुको प्रेम। बाइबलले भन्छ जब साराको पेट बाँझो भएको थियो, सारा आज अनगिन्ती आमा भएकी छिन् बाइबलले भन्छ। त्यही भएर तपाईँको लागि छोराछोरी धेरै दिनुभयो, किनकि तपाईँले आमा नदेखेर, किनकि परमप्रभु हुनुहुन्छ नि त। हालेलुया। गजबको कुरा म तपाईँलाई अब अलिकति कुरा लान्दैछु। तपाईँले कसरी दर्शन सपना कसरी बोल्नुहुन्छ? प्रभु बोल्नु भएको छ कि छैन?
प्रभु चाहिँ अब मैले प्रभु पाएर 3 वर्षको बादमा चाहिँ मेरो जेठा छोरा थियो। जेठा छोरा चाहिँ अब कति त्यो बेला 2 बहिनी छोरी र 1 भाइ छोरा मात्रै थियो। अन्त एक भाइ छोरा भएको पनि प्रभुले उठाइदिइहाल्यो। अन्त 2 बहिनी छोरी मात्रै थियो। त्यहाँदेखि अन्त प्रभुले उठाइदिइहाल्यो। त्यहाँदेखि अब प्रभुले उठाएर अब झनै 2 महिना 2-3 महिना बादमा चाहिँ अब
तपाईँलाई टेन्सन लाग्यो नि त, अब जवान बच्चा, अनि तपाईँले प्रार्थना गर्न थाल्नुभयो।
टेन्सन लाग्यो। हजुर हजुर, प्रार्थना गरेँ। त्यहाँदेखि अब धेरै अब टेन्सन आयो, धेरै अब उता पनि हेऱ्यो।
अनि दर्शन दिनुभयो, अनि दर्शन दिनुभयो कि बोल्नुभयो, कसरी भन्नुभयो?
हजुर हजुर, अनि भन्नुभएको थियो। अनि नानीको उयो म त अब अनि म त प्रभुले उठाउनु भयो, ए उठाउने भयो भनेर उठाउँछ अब भनेर भन्नुभयो।
ए नानीलाई प्रभुले
नानीलाई नानी उठाउँछु भन्दैछ, मलाई 2 खेप लिन आइसकेको छ नानीले, त्यसो भन्नुभयो।
ए नानीले चाहिँ तपाईँलाई भनेको?
अन्त त्यो हजुर त्यसो दर्शन दिनुभयो।
ओ
अन्त त्यति बेला त अब कहाँ चाहिँ केही त थाहा थिएन।
ए बिचरा नयाँ।
अन्त अब अहिले जस्तो भने अब आयुदान मागिन्थ्यो होला, पश्चाताप गर्ने थियो होला, आफ्नो भुल गल्ती स्वीकार गर्ने थियो होला।
ठिकै छ, स्वर्गमा भेट हुन्छ नि त।
अन्त त्यसो भयो। अन्त
अनि यो तपाईँलाई सेवकाईको दौडमा पास्टरनी भयो हुनुभयो, त्यहाँदेखि यताको सेवकाईको दौडमा तपाईँलाई पास्टर बुवाले भन्नुहुँदै थियो, मैले तपाईँको गवाई अस्ति नै पनि सुने, तपाईँ त सुँगुरको मासु खाने एकदम प्योर राई हो, खानुहुन्थ्यो नि त?
हजुर, राई होइन, म त अब बुद्धिस्टकोबाट आएको मान्छे हो।
ए तपाईँ बुद्धिस्टबाट आउनुभएको, अनि सुँगुरको मासु खानुहुन्थ्यो पहिलेदेखि?
हजुर, बुद्धिस्टबाट आएको। सुँगुर मासु खाँदै थिएँ, खाँदै थियो, खाँदै थियो, प्रभु पाएर पनि खाँदै थियो, खाँदै थियो। प्रभु पाएर कति 2-3 वर्षमा चाहिँ अब यसरी सुँगुर मासु आउने बेलामा चाहिँ सुँगुरको मासै देखाउने, सुँगुरको मासै देखाउने र पनि
घरमा सुँगुरको मासु लिएर आउने बेलामा पास्टर बुवाले सुँगुरको मासु तपाईँलाई देखाउने?
सुँगुर मासु नै देखाउने। अन्त त्यहाँदेखि आउने, त्यहाँदेखि सुँगुर मासु आउने। अन्त र पनि अब त्यो उयो छैन वास्ता केही। अन्त के हो के हो दर्शनको। त्यहाँदेखि अब खाएँ, खाँदै थियो, अब खाने जातै खाँदै थिएँ। अन्त खाँदा खाँदा अन्त पछाडि त फेरि दर्शन दिनुभयो। अन्त पुरा सुँगुरको लिदीमा देखायो, सुँगुरको लिदीमा हिँडेको देखायो, सुँगुरको लिदीमा देखाउने। अन्त सुँगुरको लिदीमा चिप्लेर लडेको पनि देखेँ। त्यहाँदेखि चाहिँ अन्त फेरि पनि खाँदै थियो। त्यहाँदेखि पछाडि चाहिँ फेरि अन्त आवाज आयो कानमा।
ए सुँगुरको लिदीमा लडेको देखाउनु भयो, सुँगुरै सुँगुर देखाउनु भयो, त्यो गुएगु अनि मासु आउँदैछ भनेर दर्शन पनि दिनुभयो, तपाईँले नबुझेर खाँदै गर्नु हुँदै थियो।
हजुर हजुर, खाँदै थिएँ।
त्यो आउँदै गर दर्शन चाहिँ कस्तो सपनाबाट हो कि अथवा तपाईँले कसरी दर्शन त्यो भन्नु कि यस्तो हुँदैछ भनेर आत्मामा देखाउनुहुन्थ्यो?
त्यो चाहिँ अब आत्मामा होइन, अब निदाएको बेलामा चाहिँ केही निदाएको बेला, एकछिन निदाएको बेलामा चाहिँ त्यसरी दर्शन त्यस्तो देखाउने।
दर्शन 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 दर्शन।
अन्त कानमा आवाज आउने, अन्त सुँगुर मासु अशुद्ध हो नखानु भन्यो, नखानु अशुद्ध हो, अनि अरूलाई पनि भन्नु भनेर त्यसरी आवाज आयो कानमा।
ए वाह, यो त इम्पोर्टेन्ट कुरा। अनि पास्टर बुवाले अहिलेसम्म खानुहुन्छ त? मैले त खुदै देखेँ पास्टर बुवाले खाएको अस्ति।
अनि तपाईँलाई त यत्रो दर्शन दिएको रहेछ, यसमा के गर्नु हुँदैछ तपाईँले? प्रार्थना कसरी गर्नु हुँदैछ, के हो कि होइन भनेर फेरि माग्नु हुँदैछ। कतिचोटि देखाउनु भयो, पहिला सुँगुरको मासु ल्याउने, फेरि गुमा लडेको, फेरि गुवै गु देखेको भने चाहिँ तपाईँले चारचोटि दर्शन देखाएर एकचोटि बोल्नु भयो क्या? 1 2 3, तिनचोटि दर्शन देखाउनु भयो, अनि फेरि प्रभुले भन्नु सुँगुरको मासु नखा, घिनित कुरा भनेर बोल्नुभयो।
हजुर, नखानु भनेर त्यसरी त्यहाँदेखि चाहिँ मैले छोडेँ। प्रभुले त्यसो भन्नुहुँदाखेरि चाहिँ मैले छोडेँ, सुँगुर मासु खानु पनि छोडेँ। त्यहाँदेखि चाहिँ अब
त्यहाँभन्दा पहिला चाहिँ सुँगुरको मासु मजाले ल्याएर चल्थ्यो, छोराछोरी सबै।
मजाले खाने नखाने। छोराछोरी चाहिँ अब हिन्दूमा जन्मेकोलाई चाहिँ दिएन, प्रभुमा आएर जन्मेकोलाई चाहिँ म पनि खाँदिनँ, यो दुईजना नानीहरू पनि दिँदैन नखानु भनेर, खुवाएन पनि उनीहरू खाँदैन, खानु छोडिदियो।
ए दुईजना नानीहरू पनि खाँदैन, तपाईँले नै खानु छोडिदिनु भयो,
मेरो सानो नातिनीले पनि खाँदैन उसलाई।
नातिले पनि खाँदैन। तर पास्टर बुवाले त खानुभयो त अस्ति मेरो सामने। अब के भन्नुहुन्छ?
अब खोइ त अब।
पास्टर बुवाले भन्नुहुँदै थियो अब चाहिँ म पनि छोड्छु भन्नुहुँदै थियो। तर जे पनि होस् प्रार्थना गरेर अगाडि गर्नुपर्छ।
हजुर
तपाईँले प्रार्थना गरिदिनु, परमेश्वरले त्यो मन हृदय दिनुहुन्छ आफ्नो छोराछोरीलाई। राम्रो र नराम्रो प्रभु जान्नुहुन्छ, हामी जान्दैनौँ। तपाईँको गवाई एकदम राम्रो लाग्यो।
हजुर।
हो, मलाई पनि सुँगुरको मासु खान छोडाएको, म सुँगुरको मासु र साग भक्कु खाएर सेवकाई गर्दै थिएँ नेपालको मोरुङमा, अनि छोडाउनु भयो। आज कति 4-5, आज कति 5-6 वर्ष भइसक्यो मैले मासु खान छोडेको सुँगुरको। अनि अस्ति पनि दिक्तेलमा एउटा लिम्बू परिवारबाट हुनुहुन्छ, डाइरेक्ट प्रभुले सुँगुर मारिदिएर छोडाइदिनु भयो। उसले सुँगुर पाल्दा पनि ढिटले खाइराख्दा पनि मारिदिनु भयो, छोडाइदिनु भयो। आज हामीले गवाई सुनिरहेको छौँ, तर मैले भिडियो लगाउन पाइनँ, हामी छन्। अनि मैले यो भिडियो लगाउन थालेको किनकि कति मान्छेले सुँगुरको मासुको बारेमा विषय गर्छ, तर वचनले भनेको छ यशायाहको पुस्तकमा 66:17 राम्रो कुरा बोलेको छ। अनि कसैलाई खाइरहेछ, कसैलाई खाएको छैन, त हामीलाई सकार छैन, तर परमप्रभुले हामीलाई छुट्याउनुहुन्छ। खुसी लाग्यो तपाईँको गवाईदेखि। अरू के भन्नु छ अब जाँदा जाँदा यो तपाईँको भिडियो त प्रोफेट गङ्गा प्रसाद आचार्य सारा नेपाली जातिहरूले देख्छन्। अनि तपाईँहरू एउटा पास्टर्नी आमा भएर यत्रो सङ्घर्ष गर्नुभयो, तपाईँहरू आज एउटा असल सेविका, अन्धोबाट आँखा नहुनबाट आँखा दिएर एउटा सेविका बनाउनु भयो। तपाईँ धेरैको आमा पनि हुनुभएको छ, मण्डलीको, परिवारको, अनि तपाईँ एउटा असल छोरी पनि हुनुभएको छ परमप्रभुको। आज प्रभुले तपाईँलाई यसरी छुटाउनु पनि भयो, सुँगुरको मासुबाट आँखा दिनुभयो, देख्ने सेवकाई गर्ने जीवन दिनुभयो, असल परिवार दिनुभएको रहेछ। हामी पनि धेरै आशिषित भयौँ तपाईँको घरमा आएर। अनि यो छुट्टा अब सानो म छोटाउँछु, जाँदा जाँदै देश विदेशमा प्रवासी दाजुभाइ दिदीबहिनी धेरै छन्, हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनी यो भिडियो हेर्ने हरेक जातिहरूले हेर्छन्, सुन्छन्, के भन्नुहुन्छ?
मैले पहिला त यो गवाईहरू पनि दर्शनहरू गवाईहरू थुप्रै बाँड्दै हिँडेँ हिँडेँ बाँड्दै हिँडेँ, तर कतिले इन्कार गर्यो, कतिले सुँगुर मासुको विषयमा गवाईहरू बाँडे, दर्शनहरू बताए, तर खोइ हामीलाई त दर्शन छैन, दिएन, हामी त खान्छौँ खाँदैछौँ भनेर त्यसरी इन्कार पनि गरेको छ।
ए
अन्त त्यहाँदेखि पहिला त निकै हिँड्यौँ, अहिले अब वृद्ध हुँदै गएपछि चाहिँ हातखुट्टा पनि अब साह्रो पर्दो रहेछ। त्यहाँदेखि चाहिँ अब नहिँडेको निकै भयो। अन्त अब घरमा अब नानीहरू पढ्दैछ, धेरै समस्या आउँछ घरमा, हेरचाह गर्नुपऱ्यो, नानीहरू पढाउनुकोले गर्दाखेरि समस्या आउँछ सेवाकाईमा हिँड्नु पनि। अन्त त्यहाँदेखि चाहिँ अब यहाँ हजुर अब नजिक नजिक त अब मैले बताएँ, टाढो चाहिँ गएको छुइनँ।
तपाईँले बताउन भ्याउनु भएको छैन, पास्टर बुवाले बताउनुहुन्छ, गएको छैन त अब पास्टर बुवाले बताउनुहुन्छ।
अन्त मेरो बदलामा चाहिँ उहाँलाई अब सेवाकाईमा बाहिर पठाउँछु।
पास्टर बुवा
अनि हजुर
त्यो पनि त सेवकाई हो नि त, पास्टर बुवाले गएर सेवकाई जानुभयो, अस्ति कलकत्ता हामी सँगै भयौँ, त्यो पनि सेवकाई। तपाईँले प्रार्थना गर्नुहुन्छ, नानीहरूलाई हेर्नुहुन्छ, त्यो तपाईँको जिम्मेवारी, पास्टरको काम।
हजुर
अनि त पास्टर बुवाले काम गर्नु, सेवकाई गर्नु, तपाईँ र पास्टर बुवाको एउटै हो। मेरो श्रीमती घरमा छ, म सेवकाई गर्छु, त्यो पनि एउटै सेवकाई हो। हालेलुया। यसरी तपाईँले नै बुझ्नुपर्छ। ठिक छ, एकदम खुसी लाग्यो। हाम्रो आमा एकदम सिधा सादा, उहाँले भन्नुहुन्छ, मैले बताउन पाइनँ, तर आज युट्युबमा सुनेर तपाईँहरू प्रार्थना गर्नुहोस्, तर नउम्ल्याउनुहोस्। अनि त्यो राम्रो र नराम्रो तपाईँले कसैलाई नभन्नुहोस्।
हजुर
म तपाईँलाई भन्छु, प्रार्थना गर्नुहोस्। तपाईँलाई खान मन लागे खानुहोस्, खान नमन लागे नखानुहोस्, तर वचन पढ्नुहोस्, प्रार्थना गर्नुहोस्। परमेश्वर आत्मा हुनुहुन्छ, उहाँको आत्माले कसलाई के गर्नुहुन्छ उहाँलाई नै थाहा छ। हामी यहाँबाट लेखा लिन आएको होइन, हामीले लेखा दिन सक्दैनौँ। हाम्रो लेखा यीशु हुनुहुन्छ। को भोलि स्वर्गमा उहाँसँग हुन्छ अनि कसले उसको ढोकाबाट बाहिर रहन्छ, कसले उसको ढोकाभित्र पसेर उसको काखमा आराधना गर्छ, उहाँले जान्नुहुन्छ। त्यो यीशु नामलाई चिन्ने प्रयास गर्नुहोस्। खुसी लाग्यो तपाईँको एकदम मिठो गवाई, हजुरले जो जान्नुभयो त्यो भनिदिनु भयो, म एकदम खुसी लाग्यो। तपाईँ त्यो ट्याममा कति दुःखले प्रभु पाउनुभयो। संसारको कुनै पनि धर्म कर्मले तपाईँलाई आनन्द शान्ति दिएन। आज त तपाईँको आँखा तरुनीको जस्तो बनाएर सबै देखाइदिनु हुँदैछ, अन्धो भएको आँखा खोलिदिनु भयो। तपाईँको गवाईले साँच्चै नै म भन्छु, यो भिडियो हेर्ने हरेक जन यीशुमा बलियो हुँदै अगाडि बढ्छ। अन्य जाति कसैले जानेको छैन भने पनि यीशुतिर फर्केर मन लाउँछ। म छुट्छु। जय मसीह, जय मसीह।
जय मसीह।
हालेलुया। कति राम्रो कुरा, कति गजबको महान कुरा छ। साँच्चै नै हाम्रो पास्टर आमालाई प्रभुले साह्रै मिठो चलाउनु भएको छ। अनि बाइबलले भन्छ अबुझहरूलाई चाहिँ बुझाउने अनि नजान्नेलाई चाहिँ जान्ने, धार्मिकताले सिँगार्ने अनि गुमेको महिमामा फेरि सारेर चम्काउने चाहिँ क्रुसमा थोमाबाट काटिनुहुने एउटा यीशु मात्र हुनुहुन्छ। मिठो कुरा। हामी वचन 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 भन्छन्। पास्टर यहाँलाई वचनको थाहा छैन, तर प्रभुले मिस्टेक घटना सबै कुराहरू बताएर डोर्याइराख्नु भएको छ। कस्तो मिठो कुरा। उहाँको छोरा उहाँलाई छोडेर जानुभयो, परमेश्वरले निकाल्नुभयो, उहाँलाई लिएर जानुभयो, उहाँहरूबाट छुट्याइदिनु भयो। उहाँलाई चिन्ता लाग्यो अनि परमेश्वरले त्यो छोरालाई फेरि त चिन्ता नलि किन चिन्ता लिन्छस् भनेर भन्नुभयो। के भन्नुभयो भन्नु त प्रभुले तपाईँलाई?
यो
छोराको लागि किन चिन्ता लिन्छस् के भन्नुभयो?
ए छोराको लागि जेठा छोरा चाहिँ खस्नु भएको थियो। अन्त खस्दाखेरि पछाडि नानीहरू दुई खसेर पछाडि 5 वर्ष ठुलो छोरा खसेको 5 वर्ष पछाडि चाहिँ अनि ठुलो यहाँ अहिले टिचर गर्दैछ, उहाँ जन्मिएको थियो। जन्मियो अनि जन्मिएर पछाडि अब अलिक ठुलो भयो पछाडि फेरि अब त्यो नानीहरू त भयो, नानीहरू भएको अब र पनि मलाई चित्त नबुझेर चाहिँ पहिलाको अगाडिको छोराहरू सम्झेको थियो, माया सम्झ्यो।
माया त भइहाल्छ नि,
सम्झिँदाखेरि चाहिँ याद आयो, सम्झ्यो।
याद आएको आइ भयो।
अनि त्यहाँदेखि चाहिँ अनि सम्झेको थियो, अनि हृदयमा मनमा सोचेको थियो, मनमा सम्झेको थियो, तर मेरो मनको कुरो चाहिँ प्रभुले देख्नुभयो, जान्नुभयो, याद पाउनुभयो।
जान्नुभयो।
अनि प्रभुले फेरि मलाई दर्शन दिनुभयो। यसो निदाएको बेला दर्शन दिनुभयो, ए छोरी तिमी किन फिक्री गर्छौ? अनि म छोरामा छोरा दुईजना छोरा दिइहालेको छु, 5 वर्षको फरकमा म दिइहालेको छु, किन फिक्री गर्छौ, फिक्री नगर भनेर त्यसरी भन्नुभयो। अनि त्यसो भन्नुभएको थियो। अनि जेठा छोरा र बाजे नाति अगाडि खसेको थियो, बाजे पछाडि, मौली बाजे पछाडि खसेको थियो।
मावलाको बाजे चाहिँ अलिकति पछाडि खस्नु भएको है?
होइन, नाति अगाडि अनि
त्यही त, पहिला तपाईँको छोरा,
छोरा चाहिँ अगाडि पछाडि, ए अगाडि खसेको,
अनि फेरि उसको हजुरबा फेरि त्यहाँ पछाडि कति 1-2 महिना तलमाथि,
पछाडि चाहिँ 1-2 महिना होइन वर्ष, 1 वर्ष 2 वर्ष बादमा
1 वर्ष तलमाथि, 2 वर्षको बादमा फेरि हजुरबा खस्नुभयो।
हजुर। अनि त्यहाँदेखि चाहिँ खस्नुभयो। त्यहाँदेखि अन्त आत्मामा त्यो खस्ने छोरासँग सोधासोध भयो।
तपाईँको कसको सोधासोध भएको?
हजुर, ऊ छोरासँग चाहिँ त्यो प्रभुमा जाने छोरासँग आत्मामा बोलेको 11 वर्षको, 11 वर्षको नानीसँग चाहिँ अब 11 वर्षको नानी चाहिँ खस्नु भएको थियो।
त्यही त, जो कति वर्षको थियो त्यो बच्चा? 11 वर्षको नानी।
अनि पछाडि चाहिँ आत्मामा भेटघाट भएर हजुर
तपाईँसँग कसरी भेटघाट? सपनामै, दर्शनमै?
सपनामा भेटघाट भएको। अनि हजुर सपना दर्शनमा।
दर्शनमा, सपनामा? सपना दर्शनमा।
अनि बाजे खसेको थियो। मैले सोधेँ नानीलाई, अनि बाजे पनि आएको छ, तिमी बाजे नाति भेटघाट भयो कि भएन भनेर सोद्धाखेरि चाहिँ भेटघाट भयो, भेटघाट त भयो, तर के अरे म चाहिँ सुनौलो सहरमा पुगेको छु अनि बाजे चाहिँ तल स्थान छ भनेर त्यसरी त्यति मात्रै भन्नु भएन।
ए तपाईँले नानीको आत्मा तपाईँमा आयो, अनि तपाईँको आत्मा मिल्यो, अनि तपाईँलाई परमेश्वरले त्यसरी दर्शन दिनुभयो।
हजुर। हजुर, त्यसरी।
अनि तपाईँले सोध्नुभयो बाजे पनि पो आएको छ छोडेर, तिम्रो भेटघाट भयो कि भएन भन्नुभयो। अनि बच्चाले भन्यो म चाहिँ सुनौलो सहरमा गएको छु, बाजे चाहिँ तल्लो स्थानमा झर्नु भएको छ भन्यो। भेटघाट चाहिँ भयो।
हजुर।
अनि उहाँ बाजे चाहिँ विश्वासी हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
भर्खर ग्रहण बिमार साह्रो थियो कि, बिमार साह्रो भएको थियो, अब क्यान्सरको बिमार भएको थियो। अन्त नाम्ची पुऱ्यायो, नाम्ची लग्यो, नाम्चीदेखि पनि नसकेर गान्तोक पुऱ्यायो, गान्तोकदेखि पनि नसकेर चाहिँ फेरि अब डक्टरले फर्कायो, लानु अब घर सक्दैन, अब बाहिर देश लग्यो भने मात्रै, अब बाहिर देश लाने खर्च सक्दैन, पुग्दैन, बाहिर देश लगे पनि जाति हुँदैन, यो बिमार
हुँदैन, क्यान्सर त हुँदैन, जुनै देश लगे पनि हुन्न।
सक्दैन, अब घरमा लानु, घरमा लगेर उसले के के खान्छ अनि खानु दिनु भनेर त्यसो भनी उठायो। अन्त घरमा ल्याएर त्यहाँदेखि घरमा ल्याएको 5 दिनमा बित्नुभयो। अब
करण मतलब के भन्छ, प्रभु पाउनु भएको थियो थिएन?
प्रभु चाहिँ अब नाम्चीमा हुँदै अब साह्रो हुने रहेछ भनेर चाहिँ अब कोही छैन, भाइहरू पनि मसिनो थियो, भाइहरू मसिनो थियो, ज्ञानै थिएन। अनि अब साह्रो हुन्छ, मै नै अब ठुलो जेठो मै नै हो। अब त्यसो चाहिँ घरमा ल्याएर चाहिँ अनि बाबुसँग पनि सल्लाह गरेर अब गान्तोक जानुपर्छ, प्रभुमा लागौँ ल, प्रभुमा लगाएर चाहिँ ग्रहण गरेर अब गान्तोकमा लाने भएर चाहिँ सर
गान्तोकमा जाउँ, ग्रहण गरौँ, प्रभुमा जाउँ भन्नुभयो।
हजुर। अन्त ग्रहण गरिवरी अनि गान्तोक लग्यो फेरि, गान्तोक लगेर गान्तोकबाट फेरि सकेन र साह्रो भएर नसक्ने भएर चाहिँ डक्टरले फर्काएर चाहिँ घरमा ल्यायो।
ए
घरमा ल्याएर चाहिँ 5 दिनमा बित्नुभयो।
ए ग्रहण गरेको 5 दिनमा बित्नुभयो, ग्रहण गरेको 1 महिनामा बित्नुभयो,
अन्त होइन, 1 महिनामा ग्रहण गरेको 1 महिनामा चाहिँ बितेको।
बित्यो।
अनि हस्पिटलबाट चाहिँ 5 दिनमा फर्काइल्याएको, फर्काइल्याएर चाहिँ
अनि तर पनि बच्चा तपाईँको 12 वर्षको बच्चाको आत्मा तपाईँमा आएर, छोराको आत्मा आएर अनि तपाईँले बोल्नुभयो कि बाजे त आउनुभएको छ देखेनौ भन्दाखेरि बाजे तल्लो वर्गमा छ, म चाहिँ सुनौलो सहरमा छु भनेर भन्नुभयो।
हजुर।
त्यही भएर बच्चाहरूको न्याय चाहिँ परमप्रभुले जान्नुहुन्छ है। प्रिय मण्डली, खराब कुराहरूबाट निक्लिनुहोस्, यीशुलाई पछ्याउनुहोस्। निर्दोष बच्चाहरूको दोष लाग्दैन भनेको छ बाइबलमा। तर अहिलेको जमानामा संसारको खराब कुराले गर्दाखेरि बच्चाहरू त्यो मोबाइलको हरेक नराम्रो कुराले गर्दाखेरि नष्ट चाहिँ भइरहेछ। होस गर्नुहोस् अनि खराब कुराबाट बचाउनुहोस्। हेर्नुहोस् है, परमेश्वरको जन ग्रहण गर्ने बित्तिकै स्वर्ग हुँदैन। तपाईँहरूले बुझ्नुहोस् यो भिडियोबाट। ग्रहण गर्नु भनेको चाहिँ अन्तःकरणबाट, तल्लो वर्ग भनेको नर्क नगए पनि अलिकति बाँच्ने स्थानमा त राखिदिएको होला यो भिडियो मार्फत। म त छक्क परेँ। अरू भन्नु त।
अनि फेरि यसो भन्नुभएको थियो, प्रभुले नै अवसर दिनुभएको थियो, बप्तिस किन चाहिँ यसरी भयो भनेर भन्दाखेरि चाहिँ फेरि अवसर दिएको थियो, बप्तिस गर्ने चाहिँ तल्लो स्थानमा, ए बप्तिस नगर्ने चाहिँ तल्लो स्थानमा हुन्छ, बप्तिस गर्ने चाहिँ माथिल्लो स्थान पुग्छ भनेर त्यसरी फेरि उयो दर्शन दिएको।
ए बत्तीस गर्ने चाहिँ माथिल्लो स्थान, बत्तीस नगर्ने चाहिँ बत्तीसमा नलिने चाहिँ तल्लो स्थान।
तल्लो हजुर।
हेर्नुहोस् है, ग्रहण गर्नेको पनि एउटा स्थान चाहिँ रहेछ, तर बत्तीसमा लिनु भनेको चाहिँ म तपाईँलाई बत्तीसमा लिनुहोस् है। मैले धेरै मण्डलीलाई भनेको छु, कसैले लोटाले खनाउने, कसैले छिड्का, कसैले के भन्छ कल पेलेर यसरी छड्किने। बत्तीसमा लिनुहोस् है, यीशुको आज्ञामा जिउनुहोस्, यीशुसँग सुनौलो सहरमा जानुहुन्छ भने आमाले भन्नुहुँदैछ। त्यही भएर बत्तीसमा लिएर पानीबाट डुबेर तपाईँ निक्लिनु भनेको यीशु ख्रिस्ट मरेको च्यानबाट तेस्रो दिन बौरे जस्तै पुनरुत्थानको जीवन हो। पुनरुत्थानको जीवन लिनु, यीशुको आज्ञामा चल्नु, यीशुको सुनौलो सहरको व्यक्ति बन्छ। आमेन। वचनलाई जान्नुहोस्। हेर्नु, बिचरा नजान्नेलाई प्रभुले बोली बोली सिकाउनु भएको छ। बिचरा आमाले किन बाइबल पढ्न आउँदैन, यीशुलाई जान्नुभयो अनि यीशुले भन्नुभएको छ, यीशुको सामने नि डिग्री पास चाहिँदैन, मिग्री पास चाहिँदैन, दुनियाँको सर्टिफिकेट चाहिँदैन। यीशु ख्रिस्ट सर्टिफिकेट र डिग्री पासको मास्टर हुनुहुन्छ पवित्र आत्मा। त्यही भएर हेर्नुहोस्, यति आमाको जति ज्ञानी बनाउनु भयो भने नि साँच्चै नै तपाईँ धन्यको व्यक्ति बन्छ।
कति मजाले बोलिदिनु प्रभुले। बत्तिस के भन्नुभयो अरे फेरि भनिदिनु त आमा। बत्तिस गर्ने चाहिँ,
बप्तिस गर्ने चाहिँ माथिल्लो स्थानमा, बप्तिस्मा गर्ने तल्लो स्थानमा।
बत्तिस भनेको बत्तिसमा लिने, यीशुको आज्ञामा जिउने, उहाँको भाषा बुझ्नु, बत्तिसमा लिने चाहिँ माथिल्लो स्थानमा। त्यही भएर यीशुलाई ल्याउनुहोस्, पानीमा डुबेर बत्तिसमा लिनुहोस्। यो भिडियो हेर्दाखेरि तपाईँको छिड्का बत्तिसमाले स्वर्ग लाँदैन, म ग्यारेन्टी दिन्छु, ग्यारेन्टी। त्यो पानीमा आँखुराले खनाएर लाँदैन। बत्तिसमा यीशुको आज्ञामा जिउनुहोस्। यस्तो धर्म कर्म बाइबलमा हेर्ने हो भने सबै छ, मूर्ति पूजाको बारेमा लेखेको छ, सबै तन्त्र मन्त्रको बारेमा लेखेको छ। तर यीशुको आज्ञामा जिउनुहोस्, तब यीशुलाई पाउनुहुन्छ। अरूको आज्ञामा नजिउनुहोस्, चेलाहरूको अगमवक्ताको आज्ञामा नजिउनुहोस्, यीशुको आज्ञामा जिउनुहोस्। हेर्नुहोस् त कति मिठो गरेर बोल्नुभयो आमाबाट प्रभु। प्रभु बोल्नुभयो नि, बत्तिसमा ल्याउनेहरू चाहिँ माथिल्लो स्थानमा। हलेलुया। अनि भन्नुहोस् ल, तपाईँकैबाट मुखबाट सुन्नु दर्शकहरूले। अनि तपाईँलाई फेरि यस्तो आत्माका कुरा देखाउनु भयो, सुँगुरको मासु नखा भनिदिनु भयो, बत्तिसमा लिने यसरी हुन्छ, तपाईँको बच्चाको आत्मा ल्याएर देखाएर सुनौलो सर, अनि ग्रहण गर्ने हजुरबा तल्लो स्थानमा यो देखाउनु भयो। अनि अझै लाउनलाई के के बताउनु भयो? पास्टर बुवाले त भन्नुहुँदै थियो मलाई त होइन, हाम्रो पास्टरनी आमालाई त गरगहना सुनहरूको बारेमा मैले यो सुनको शिक्षा पनि दिँदै थिएँ। कहिले पो हो मैले सुनमा पोते लगाएको खोल्नुपर्छ अनि छुटकारा हुन्छ भनेको, छुटकारा पनि भयो। अस्ति पोते खोल्ने बित्तिकै छुटकारा भयो, गवाई छ। अनि तपाईँले चाहिँ के भन्नुभयो प्रभुले?
मैले चाहिँ त्यही मनमा सोचेको थियो, अरू कसैले पनि नभनेको, मेरै मनमा चाहिँ सोचेको थियो। मेरो अब गहनापात पनि मेरो कानमा गहनापात छैन, भएको पनि पहिला चलाइदिएँ प्रभु नाम।
दबाई गर्दै सकियो,
त्यसो दबाई पानी गर्दै सकियो गयो।
पहिलाको के गरी सकियो त्यो भन्नु न।
साह्रै चाहिँ अब साह्रै सुन्न भयो भनेर एउटा क्रुसको बनाएर चाहिँ, क्रुसको त हुन्छ होला प्रभुको नाममा, क्रुसको त हुन्छ होला भनेर बनाएर चाहिँ कानमा लाउनु पर्यो भनेर सोचेको थियो।
सुनको कि?
सुनको क्रुस चाहिँ अब कानमा सानो एउटा कानमा लाउनु पर्यो, साह्रै सुन्न भयो भनेर सोचेको थियो मनमा। अन्त सोचेको थिएँ मैले, अन्त सोच्दै थिएँ, त्यो सोचेको कुरो पनि साँच्चै नै प्रभुले जान्नुभएछ। मेरो हृदयको कुरो चाहिँ प्रभुले जान्नुभयो, प्रभुले फेरि दर्शनमा दिनुभयो।
यस।
अनि गहनापात नलगाउनु, गहनापात लगायो भने सबै गहनापात लगायो भने नरकमा जानेछ, गहनापात लाउनु हुँदैन, पहिराउनु हुँदैन भनेर त्यसरी भन्नुभयो। अनि गहनापात
ए तपाईँलाई सुनको सिक्री, सुनको क्रुस, त्यही भएर मैले यो शिक्षा दिन्छु क्या, क्रुस नबनाउनु। प्रभुले दिनुभयो भने प्रार्थना गरेर सानोतिनो सिक्री लगा त भनेर मैले शिक्षा दिएको त तपाईँबाट मलाई छर्लङ्गै भयो। तपाईँले त डाइरेक्ट गरो गहना पातको पछाडि पर्ने चाहिँ नर्क जान्छ भनिदिनु भयो,
हजुर हुँदैन भन्यो, हुँदैन भन्यो, नलगाउनु हुँदैन, यो गहनापात लाउनेहरू चाहिँ अनि नरकमा जानेछ भनेर त्यसरी फेरि बोल्नुभयो।
हुँदैन भन्नुभयो। बोल्नुभयो।
अन्त त्यो मैले त्यो गहनापातको विषय त्यो चिताएको पनि मैले किनिनँ,
ए लगाएर लगाउन बनाउन दिएको पनि तपाईँले किन्नु भएन, फिर्ता गरिदिनु भयो
किनिनँ म चाहिँ पहिला चाहिँ अब हिन्दू हुँदाखेरि त किनेको थिएँ,
होइन? प्रभुमा पार।
प्रभुमा आएर त किनिनँ। त्यो किन्नु पऱ्यो भनेर सोच्दाखेरि चाहिँ त्यसरी प्रभुले दर्शन दिनु।
त्यही त, प्रभु किनेर लगाउनु पर्यो। अब दुःखमा प्रभुले यसरी आशिष दिनुभयो, सबै राम्रो भयो। अब मेरो धन सम्पत्ति गरगहना पहिला धर्म कर्म खोजेर हिँड्दाखेरि सकियो, अब चाहिँ म सानोतिनो बनाएर लाउनु पर्यो भनेर तपाईँले मनमा सोचेर सुरु गर्नुभएको त स्टेप चाल्ने बित्तिकै ब्रेक लगाइदिनु भयो स्वर्गबाट।
हजुर, त्यहाँदेखि चाहिँ म अब नहुने रहेछ यो पनि प्रभुले बोल्नुभयो भनेर किनिनँ पनि, लाएन पनि।
गजबको कुरा पो आएछ त यहाँ त। ब्रेक लगाइदिनु भयो। कति वर्ष भयो सुन नलगाएको?
अहिले त्यो त थुप्रो भयो, थुप्रै वर्ष भयो, वर्ष भयो,
ए अहिले त रहेनछ, म त नत्र भने मलाई दिनु न, म बेचेर सेवकाई लगाइदिन्छु भन्थेँ।
थुप्रो वर्ष भयो त्यो दर्शन भएको त।
रहेनछ त्यसो, सकिएछ। सकिएको बेला पो परेछु त म। फेरि म त के गर्छु भने माग्छु अनि बेचेर सेवकाई लगाइदिन्छु, किनकि आशिष होस् न। बाइबलले भन्छ सुनको सडकमा हामीलाई हिँडाउनुहुन्छ प्रभुले, हाम्रो सबै सुनै सुनले सजिएको हुन्छ। 12 ढोकाबाट भित्र छिर्नेहरू धन्यको हुन्छन्, सुनको सडकमा हिँड्छन्। अनि हामीलाई यो शरीरमा किन चाहियो सुनको गरगहना? मरेपछि माटोले खाइहाल्छ।
हो कि होइन?
हजुर।
खुसीको गवाई। अरू के छ लु भन्नुहोस्, तपाईँको गवाईले साह्रै मलाई पो आनन्द आइरहेछ।
त्यहाँदेखि मैले त्यो किनिनँ पनि त्यतिकै। अन्त पछाडि अहिले 3 वर्ष हुँदै होला, फेरि दर्शन दिएको थियो। पुरा त्यो आगो बलिरहेको थियो, दन दन आगो बलिरहेको थियो। त्यहाँदेखि किरै किरा भइरहेको थियो। अन्त कोही आमा रोइरहेको थियो। अन्त रोइरहेको थियो एउटा खाल्टा जस्तोमा। अन्त मैले खाल्टा जस्तोमा त्यसरी रोइरहेको थियो, आमा खाला रोइरहेको थियो। अन्त किराले पुरा खाइरहेको देखाउनु भएको थियो। अन्त यो चाहिँ किन यस्तो भएको, किन यस्तो किरा लागेको, यस्तो किन यस्तो भएको भनेर भन्दाखेरि चाहिँ अनि त्यति बेला चाहिँ आवाज दियो फेरि। यो एकजना आमाले नै आवाज दिएको थियो, यो चाहिँ गहना पात लाउनेहरू अनि कानमा झुम्का लाउनेहरू हो, झुम्का लाउनु हुँदैन, कानमा झुम्का लाउनु हुँदैन, झुम्का लाउनेहरू है यो चाहिँ यिनीहरू चाहिँ यस्तो भएको भनेर त्यसरी भन्नुभयो।
परमप्रभुले।
हजुर।
ल, तपाईँले आज आमा, पास्टरनी आमाको यो सिक्किमको ठाउँबाट गवाई सुन्नुहोस्, प्रार्थना गर्नुहोस् है, प्रार्थना गर्नुहोस्। स्वर्ग ठुलो छ, प्रार्थना गर्नुहोस् स्वर्ग जानलाई। अनि प्रार्थना असल भएन भने फेरि स्वर्ग साँघुरो छ, तपाईँको जिन्दगी तडपेर नष्ट हुन्छ। प्रार्थना गर्नुहोस्, के खानुपर्छ, के लाउनुपर्छ। बाइबलले आज धेरै मानिसहरूले विषय गर्छन्, मलाई यस्तै तरिकाले सिकाउनु हुँदैछ प्रभुले। तपाईँको शरीर खान र पिउनको लागि होइन, मोज मजाको लागि होइन। तपाईँ यहाँ दुःख उठाउनुहोस्, त्यो क्रुसलाई लिनुहोस् अनि स्वर्गमा आनन्दित व्यक्ति बन्नुहोस्, स्वर्गमा मोज मजा गर्ने व्यक्ति बन्नुहोस्, यीशुमा रमाउने व्यक्ति बन्नुहोस्। संसारको धन सम्पत्ति खिया परेर जान्छ भनेको छ। सुन चाँदी गरगहना नष्ट भएर जान्छ। यीशुलाई सजिएर हिँड्नुहोस्, यीशुले दिएको लगाउनुहोस्, यीशुले दिएको लगाउनुहोस्। बिचरा उहाँ वचन नजान्ने मान्छे, बाइबल पढ्नु नजान्ने मान्छे, सुनेको भरमा आफ्नो प्रार्थनामा, प्रार्थना नहुँदा पनि परमप्रभुले बचाएर राख्नुभएको छ। उहाँ परमप्रभुको प्रेमी व्यक्ति हुनुहुन्छ अनि परमप्रभुले उहाँलाई असाध्यै प्रेम गर्नुहुन्छ। त्यही भएर आज मान्छेलाई डिग्री चाहिएको छ। खबरदार, त्यो डिग्री एक दिन काम लाग्दैन। जुन स्वर्गको डिग्री यीशु आउनुभएको छ, त्यो एक दिन राज्य गरेर त्यो स्वर्गमा अनन्त र उज्यालो स्वर्गको सुन्दर सहरमा लानुहुन्छ। त्यही भएर क्रिस्चियनहरूले प्रार्थना नगरिकन, लाउन खान छाछुतमा प्रार्थना नगरिकन अगाडि नबढ्नुहोस्। उपास लिनुहोस्, प्रार्थना गर्नुहोस्। के कुरो खाने, के कुरो नखाने, के कुरो छुने, के कुरो नछुने, वचन पढ्नुहोस्। वचनले तपाईँको आँखा खोलिदिन्छ, वचनले तपाईँको हृदय खोलिदिन्छ, वचनले तपाईँको मन खोलिदिन्छ, बुद्धि खोलिदिन्छ। आत्मामा वचनले तपाईँलाई असल बनाउँछ, प्राणमा वचनले तपाईँलाई त्यो बन्धन तोडेर नयाँ बनाउँछ, शरीरमा वचनले तपाईँलाई मेरो मन्दिर हो भनेर सजाउँछ। त्यही भएर यीशुले भन्नुभयो, तेरो शरीर पवित्र आत्माको मन्दिर हो। तपाईँको शरीरलाई मन्दिर बनाउन सिक्नुहोस्, परमेश्वरलाई लिएर हिँड्नुहोस्, परमेश्वरको असल अगमवक्ता बनेर सेवकाई गर्न सक्नुहुन्छ, असल प्रेरित बनेर सेवकाई गर्न सक्नुहुन्छ, असल पास्टर बाउ भएर सेवकाई गर्न सक्नुहुन्छ। खराब कोट लगाएर स्टाइल हान्ने पास्टर बाउ होइन, दुःख भोगेर हिँड्ने पास्टर बाउ बन्नुहुन्छ, अर्काको लागि चिन्ता लिने। यीशुलाई भित्र लिनुहोस्, यीशुले तपाईँलाई धेरै आशिष दिनुभएको छ। हेर्नुहोस् आमाको आज गवाई, के खानुपर्छ के खानु पर्दैन, उसले बाइबलै पढेको होइन। परमेश्वरले स्वर्गबाट झटारो हान्नुभयो, त्यो झटाराले उहाँलाई बदलो, त्यो यीशु हो। अनि आजसम्म पास्टर बुवाले सुँगुरको मासु अस्ति मेरै अगाडि खानुभयो, मैले खाइनँ, अनि मैले केही पनि भनिनँ। अब सिधै कुरो, साथीभाइहरू मतवाली छन्, बाहुनको छोरो एउटै, सुँगुरको मासु त म खान्न भने के बाहुनको छोरो हुनुभएको भने म त बाहुनको छोरो खान्न भन्दै सिद्धियो, मन दुखाउन कुरो आएन। तर सुँगुरको मासु मलाई नखा भनेर छोडाएको, मतलब मलाई छोडाएको। यसरी धेरैजनालाई अहिले पास्टरनी आमाको गवाईले पिरेर, पास्टरनी आमाको कुरोले पिरेर पास्टर बुवालाई पनि अब चाहिँ चाहिँदैन, म खाना छोडिदिनु पर्यो, ए बेकार नो केही स्वाद आउँछ भनेर भन्नुभयो। यसले गर्दाखेरि परमप्रभु जिउँदो हुनुहुन्छ। तपाईँलाई लाउने पोसाक प्रभुलाई बनाउनुहोस्। गएको महिमा यीशु ख्रीष्ट क्रुस भएर आउनुभएको छ तपाईँलाई सिँगार्न। उहाँको बेहुली बन्नुहोस्, उहाँको बेहुली बन्नुहोस्, उहाँलाई बेहुलो बनाउनुहोस्। तपाईँको लागि जन्ती स्वर्गदूत भएर आउनेछन् लिनलाई।
आमेन। जय मसीह।
जय मसीह।
परमप्रभुले भिडियो हेर्नुहुने सम्पूर्ण दर्शकलाई आशिष दिनुभएको होस्। यीशुको आशिष तपाईँको साथमा रहोस्। आमाको गवाईलाई तपाईँले धेरै मात्रामा अगाडि बढ्न सहयोग गर्नुहोस्। हरेक जाति बाँचुन्। यो गवाई सबैको लागि एउटा असल दबाई भएर तपाईँको मण्डलीमा फल्दै फुल्दै जागृति हुँदै जाओस्। आमेन। जय मसीह।
जय मसीह।